नमस्कार, माइटिभी समाचारमा स्वागत गर्दछु म नबिना तामाङ। समाचार सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। अविश्वासको प्रस्तावको डरका कारण मुख्यमन्त्री शाहीद्वारा संसदको चालु अधिवेशन अन्त्यको सिफारिस। आजबाट तातोपानी नाका खुल्ने। कुमार विकको खुट्टा छिनालेको आरोपमा 27 जना पक्राउ। मदन पुरस्कार विजेता पूर्व प्रमुख सचिव खनालको निधन र बागमती प्रदेश प्रमुख प्रसाईलाई कोरोना संक्रमण। अब समाचार विस्तारमा। भारतीय गुप्तचर संस्था रका प्रमुख सामन्त गोयलसँग सुटुक्क भेट गरेको भन्ने चर्चा व्यापक बनेपछि पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले मुख खोलेका छन्। खास गरी लेखक खगेन्द्र सङ्ग्रौलाले यस विषयमा ट्विटरबाट टिप्पणी गरेपछि डाक्टर भट्टराईले पनि लगत्तै ट्विटरबाटै जवाफ फर्काएका हुन् र प्रमुख सामन्तले भेटेका भट्टराईलाई कोरोना संक्रमण पुष्टि भएको हुँदा भारत फर्केपछि सायद सामन्त पनि आइसोलेसनमा बसेका होलान् भनी लेखेको द प्रिन्टले पछि सो अंश सच्याएको छ। कर्णालीका मुख्यमन्त्री महेन्द्र बहादुर शाहीले नेकपा अध्यक्ष केपी शर्मा ओलीले पक्षले प्रमुख प्रतिपक्षी नेपाली काङ्ग्रेसका 6 जना सांसदसँग मिलेर अविश्वासको प्रस्ताव संसदमै दर्ता गर्ने तयारी गरेपछि संसदको चालु अधिवेशन अन्त्य गर्न प्रदेशका अध्यक्ष समक्ष सिफारिस गरेको पाइएको छ। यही कार्तिक 8 गते बसेको कर्णाली प्रदेश मन्त्री परिषदको बैठकले चालु बजेट अधिवेशन अन्त्य गर्ने निर्णय गरेको बैठकमा सामेल एक मन्त्रीले बताए। मुख्यमन्त्री शाही विरुद्ध असोज 25 गते ओली पक्षका 8, माधव कुमार नेपाल पक्षका 7 र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड पक्षका 3 जना गरी 18 जना नेकपाका सांसदहरूले अविश्वासको प्रस्ताव संसदीय दलमा दर्ता गरेका थिए। तर माधव नेपाल पक्षले अविश्वासको प्रस्तावबाट हात झिकेपछि यही कार्तिक 7 गते मुख्यमन्त्री शाहीले आफ्ना पक्षमा विश्वास जितेका थिए। शाहीले अविश्वासको प्रस्ताव फिर्ता लिने 7 जना नेपाल पक्षका सांसद मध्ये 30 जनालाई मन्त्री बनाउने तयारी गरेका छन्। अब 1-2 दिनमा मन्त्री परिषद विस्तार गर्ने योजना शाहीको भएको ती मन्त्रीले बताए। यता ओली पक्षले भने प्रधानमन्त्री ओलीले दिएको निर्देशन नमानी अघि बढेको भन्दै शाही विरुद्धको अविश्वासको प्रस्ताव संसदमै दर्ता गर्ने तयारी गरेको छ। खास गरी गुलाबजङ शाहको प्रमुख सचेतकको पद फिर्ता नगरेपछि ओली पक्षमा शाही विरुद्धको आक्रोश थामिएको छैन। नेता शाहले केन्द्रको निर्णय उल्लङ्घन गरेपछि आफूहरू संसदमा जाने स्थितिमा आएको बताए। नोभेल कोरोना भाइरसका कारण असोज 20 गतेदेखि बन्द भएको तातोपानी नाका आज बुधबारदेखि सञ्चालनमा आउने भएको छ। चिनिया अधिकारीहरूबाट आजदेखि नेपाली भन्सार यार्डसम्म सामान पठाउन सुरु गर्ने जानकारी प्राप्त भएको सिन्धुपाल्चोकका प्रमुख जिल्ला अधिकारी उमेश कुमार ढकालले बताए। साँझसम्म तातोपानीमा चीनतर्फबाट सामान ल्याइदिने जानकारी ल्यासा स्थित नेपाली महावाणिज्य दूतावासले हामीलाई गराएको छ। प्रमुख जिल्ला अधिकारी ढकालले भने बुधबार मध्याह्नसम्म नाकामा कुनै सामान आइ नपुगेको भन्दै उनले साँझसम्म नाकाबाट माल वस्तु आयात सुरु हुने जानकारी दिए। कोरोना संक्रमणको जोखिमका कारण सतर्कता अपनाउँदै नाका सञ्चालन गर्न लागि ढकालले बताए। चिनिया अधिकारीहरूसँग भएको समझदारी अनुसार नेपालले नाकामा तयार पारेको आइसोलेसन यार्डमा चिनिया ट्रकले मालवस्तु ल्याएर छोडेर जाने गर्दछ। नेपालतर्फ चिनिया कन्टेनरले सामान ल्याएर राख्ने आइसोलेटेड ठाउँको मार्किङ गर्ने काम सकिएको तातोपानी भन्सार कार्यालय प्रमुख लालबहादुर खत्रीले बताए। दाङ तुलसीपुर महानगरपालिका 11 नवलपुर निवासी 45 वर्षका कुमार विकको खुट्टा काटेको घटनामा संलग्न रहेको आशंकामा 27 जना व्यक्तिलाई प्रहरीले अनुसन्धानका लागि नियन्त्रणमा लिएको छ। घटना लगत्तै 5 जनालाई नियन्त्रणमा लिएको प्रहरीले मंगलबार राति अनुसन्धानका लागि थप 22 जनालाई नियन्त्रणमा लिएको इलाका प्रहरी कार्यालय तुलसीपुरका डीएसपी शिवबहादुर सिंहले जानकारी दिए। घटना के भएर भएको हो यसको निचोडमा अझै पुग्न सकिएको छैन। शङ्का लागेका सबैलाई पक्राउ गरेका छौँ, डीएसपी सिंहले भने। घटनास्थल सुनसान सडक किनाराको खेत हो। घटनाको बारेमा अनुसन्धान गरेर यथार्थ सार्वजनिक गर्छौँ। भान्जाको बिहेमा भोज खाएर घर फर्कँदै गरेका विकको तुलसीपुर उपमहानगरपालिका 10 पड्डा जाने सडक किनारामा अपरिचित समूहले बायाँ खुट्टामा धारिलो हतियारले छिनालेका थिए। विकको अहिले भारतको लखनऊमा उपचार भइरहेको छ।
तत्कालीन राजप्रसाद सेवाका पूर्व प्रमुख सचिव रेवती रमण खनालको 88 वर्षको उमेरमा निधन भएको छ। कानुन क्षेत्रका ज्ञाता एवं साहित्यकार खनालको मंगलबार साँझ काठमाडौँ महानगरपालिका 13 कालीमाटी स्थित निवासमा निधन भएको खनालका आफन्त सुरज खनालले जानकारी दिए। मधुमेह र दमको बिरामी खनाल घरमै उपचाररत थिए। मदन पुरस्कार समेत प्राप्त खनालले मुलुकी ऐन केही विवेचना, कर सम्बन्धी कानुन, नेपालको कानुनी इतिहासको रूपरेखा, रिट निवेदन सिद्धान्त र विवेचना, विश्वका प्रमुख कानुन प्रणाली, नेपालको कानुनी मस्यौदा तथा समालोचना र फैसला लगायत पाठ्यपुस्तक लेखेका छन्। तनहुँमा जन्मिएका खनालले 35 वर्ष राजप्रसाद सेवामा काम गरेका थिए। उमेर हदका कारण उनले विक्रमसम्म 2052 सालमा प्रमुख सचिव पदबाट अवकाश पाएका थिए। बागमती प्रदेश प्रमुख विष्णु प्रसाईलाई कोभिड-19 को संक्रमण पुष्टि भएको छ। उनले मंगलबार PCR report positive आएको जानकारी दिए। उनी प्रदेश प्रमुखको कार्यालय हेटौडाबाट दशैंमा झापाको मेची नगर स्थित घर आएका थिए। विगत 5 दिनदेखि शरीर दुख्ने, पसिना आउने जस्ता सामान्य लक्षण देखिएको र स्वास्थ्य अवस्था सामान्य रहेको उनले बताए। हाल घरमै आइसोलेसनमा रहेका उनका छोरा राजेशलाई पनि कोभिड-19 को संक्रमण पुष्टि भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत सप्तरीको बरमझियामा बुधबार बिहान कारको ठक्करबाट एक वृद्धको मृत्यु भएको छ। मृत्यु हुनेमा सप्तरीको कञ्चनरूप नगरपालिका वडा नम्बर 2 बरमझिया निवासी 75 वर्षीय तिलक सुरेत रहेको इलाका प्रहरी कार्यालय कञ्चनपुरका प्रहरी नायब उपरीक्षक नरेश कुमार सिंहले जानकारी दिए। पूर्वबाट पश्चिम जाँदै गरेको बा 18 च 7734 नम्बरको कारले बाटो काट्ने क्रममा तिलकलाई ठक्कर दिएको थियो। ठक्करबाट उनको घटनास्थलमै मृत्यु भएको प्रहरीले जनाएको छ। ठक्कर दिएर कार भाग्न खोजेको थियो। भाग्न खोज्दै गर्दा कारलाई प्रहरी चौकी मोहलीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। नियन्त्रणपछि प्रहरीले आवश्यक कारबाही प्रक्रिया अगाडि बढाएको छ। मादल बनाउने वादी समुदायको पुर्ख्यौली पेसा अहिले लोप हुने अवस्थामा छ। पछिल्लो पुस्ताले मादल बनाउन छाडेका छन्। अहिले वादी समुदायले मादल बनाउन समेत बिर्सिन थालेको तुलसीपुर 4 वायखोला निवासी गेहेन्द्र वादीले बताए। मादल बनाउने हाम्रो पुर्ख्यौली पेसा हो, तर हामीले यो पेसा भुल्न थालिसक्यौँ, उनले भने। बजारमा मादलको माग घट्दै जाँदा पनि मादल बनाउन छाडेको सोही ठाउँका भूप बहादुर वादीले बताए। अहिले बजारमा आधुनिक उपकरण प्रयोग गरी गीत बजाउने, सुन्ने र नाच्ने चलन भित्रिएसँगै मादलको माग घट्न थालेको उनको भनाइ छ। घरमै आएर माग गरेपछि मादल बनाउने गरे पनि व्यावसायिक रूपमा मादल बनाउन छोडेको उहाँको भनाइ छ। वादी समुदायको अर्को पेसा भने माछा मार्ने पेसा पनि हो। यो पनि धरापमा परेको तुलसीपुर 4 निवासी गेहेन्द्र वादीले गुनासो गरे। नेपाल कम्युनिस्ट पार्टीको विवाद अब केन्द्रमा मात्र सीमित भएको छैन। यो विवाद बिस्तारै तल्ला संगठनहरूमा मात्र होइन, जिल्ला जिल्लामा पनि देखिन थालिएको छ। नेकपा विवादको यही श्रृङ्खला केही दिन अघि पर्सामा देखियो। पर्सामा नेकपाका दुई गुटका कार्यकर्ताबीच झडप हुँदा एकजनाले ज्यान पनि गुमाए। त्यसअघि कर्णाली प्रदेशमा मुख्यमन्त्री महेन्द्र बहादुर शाही विरुद्धको अविश्वासको प्रस्ताव ल्याउने प्रक्रिया सुरु गर्नेले पनि नेकपामा देखिएको विवाद कुन तहसम्म पुगेको छ भन्ने संकेत गरेको छ। अब दशैं लगत्तै बागमती प्रदेशमा पनि मुख्यमन्त्री डोरमणि पौडेल विरुद्ध अविश्वासको प्रस्ताव ल्याउने तयारीमा नेकपाकै नेताहरू छन्। बागमतीमा पनि मुख्यमन्त्री विरुद्ध अविश्वास प्रस्तावको तयारी एकातिर नेकपाको केन्द्रमा देखिएको यो विवाद अब बिस्तारै जिल्ला र प्रदेशहरूमा छिर्न थालेको छ भने अर्कोतिर नेकपा अध्यक्ष तथा प्रधानमन्त्री केपी शर्मा ओली आफ्नै पार्टीका नेताको आलोचनाका कारण आत्तिएको महसुस गर्न थालेका छन्। पछिल्लो पटक नेपाल आएका भारतीय खुफिया एजेन्सी रका प्रमुख सामन्त कुमार गोयलसँग गोप्य भेटघाट गरेपछि प्रधानमन्त्री ओली विरुद्ध नेकपाकै प्रवक्ता नारायण काजी श्रेष्ठले समेत आलोचनात्मक अभिव्यक्ति दिएका छन्। सरकारले कोरोना संक्रमितको उपचारबाट पन्छिएको भन्दै सुरु भएको नो ट्रिटमेन्ट नो ट्याक्सेस अभियान सगरमाथाको फेदीमा पुगेको छ। काङ्ग्रेस महाधिवेशन प्रतिनिधि समेत रहेका नेवी सङ्घ नेता दुजाङ शेर्पाको टोलीले सगरमाथाको फेदीमा विरोध प्रदर्शन गरेको हो। 5357 मिटर उचाइमा रहेको गोक्योरीमा उनीहरूले सरकार विरुद्ध प्लेट कार्ड प्रदर्शन गरेका हुन्। तपाईँको उपचार गर्दा हामी सबै चुप, जनताको उपचार गर्दा भाग्न पाइन्छ।
नो ट्रिटमेन्ट नो ट्याक्सेस र कोरोना कहरमा उपचारदेखि अन्त्येष्टिसम्म सरकार भाग्ने, नागरिकले कर चाहिँ किन तिर्ने लेखिएको प्लेकार्ड प्रदर्शन गरिएको थियो। महामारीका बेलामा जिम्मेवारीबाट भागेको सरकारबारे दुनियाँले थाहा पाओस् भनेर सरकारकै अग्लो शिखर सगरमाथाको छेउमै पुगेर आफूहरूले विरोध गरेको शेर्पाले बताए। जनता समाजवादी पार्टी नेपाल जसपाले पार्टीमा आबद्ध सम्पूर्ण सक्रिय कार्यकर्ताका लागि लेभी तोकेको छ। नयाँ निर्णयसँगै पार्टीको सिफारिसमा कुनै लाभको पदमा गएका व्यक्तिले पनि पार्टीलाई लेभी बुझाउनु पर्ने हुन्छ। गत वैशाखमा तत्कालीन समाजवादी पार्टी र राष्ट्रिय जनता पार्टी नेपालबीच एकीकरण भई जनता समाजवादी पार्टी नेपाल बनेको थियो भने गएको असारमा निर्वाचन आयोगबाट मान्यता समेत प्राप्त गरिसकेको छ। जसपा नेपालको कार्यकारिणी समिति बैठकको निर्णय अनुसार केन्द्रीय कार्यकारी समितिका सदस्यहरूले मासिक 1000 रुपैयाँ तिर्नुपर्ने हुन्छ भने राजनीतिक समितिका सदस्यहरूले 700, केन्द्रीय समितिका सदस्यले 500, सङ्घीय परिषदका सदस्यले 300, राष्ट्रिय समितिका सदस्यले 250 र सङ्घीय सांसदहरूले 15,000 रुपैयाँ लेभी बुझाउनु पर्नेछ। प्रदेश तथा स्थानीय तहहरूमा पार्टीको तर्फबाट निर्वाचित जनप्रतिनिधिहरूले तोकिएको बमोजिम लेभी बुझाउनु पर्ने छन् भने पार्टीको तर्फबाट विभिन्न लाभको पदमा नियुक्त भएका व्यक्तिहरूले पनि तोकिएको लेभी बुझाउनु पर्ने पार्टीको निर्णयमा उल्लेख छ। डोटीको जिल्लाको सायल गाउँपालिका 1 छपालीमा अरिङ्गालको टोकाइबाट एकै परिवारका दुई बालिकाको मृत्यु भएको छ। मृत्यु हुनेमा सोही वडामा भीमबहादुर रोकायाकी छोरी 5 वर्षीय मनिषा र 3 वर्षीय सृजना रोकाया रहेको जिल्ला प्रहरी कार्यालय डोटीले जनाएको छ। घर नजिकै रुखमा बसेको अरिङ्गालले टोकेर गम्भीर घाइते भएका दुवै बालिकालाई उपचारका लागि स्थानीय स्वास्थ्य संस्थामा लैजाँदै गर्दा बाटोमै मृत्यु भएको स्थानीयवासी प्रेमबहादुर नेपालीले जानकारी दिए। रूपन्देहीको तिलोत्तमा नगरपालिका 14 की 71 वर्षीय महिलाको बुधबार बिहान 11:30 बजे र पाल्पाको तानसेन नगरपालिका 2 का 60 वर्षीय पुरुषको मङ्गलबार राति 10 बजे मृत्यु भएको हो। 71 वर्षीय महिला असोज 6 गते कोरोना संक्रमण पुष्टि भएपछि बुटवल धागो कारखानामा सञ्चालित कोरोना अस्पतालको भर्ना भएकी थिइन्। आइसियुमा उपचारकै क्रममा उनको मृत्यु भएको अस्पतालका प्रवक्ता डाक्टर विष्णु गौतमले जानकारी दिए। महिला क्यान्सरको दीर्घ रोगी थिइन्। तानसेनका पुरुष भने ज्वरो र श्वास प्रश्वासमा समस्या भएपछि यही कार्तिक 11 गते मङ्गलबार लुम्बिनी प्रादेशिक अस्पतालको फिभर क्लिनिकमा भर्ना भएका थिए। उनको पनि उपचारकै क्रममा मङ्गलबार राति नै मृत्यु भएको थियो। उनको बुधबार मात्रै PCR report positive आएको थियो। कैलालीको टिकापुर नगरपालिका 3 शङ्करपुर स्थित सोयाबिन उद्योगमा बुधबार बिहान आग लागि भएको छ। बलायर सोयाबिन उद्योगमा भएको आगलागीबाट करिब 4 करोड क्षति भएको छ। बिहान करिब 4 बजेतिर विद्युत सर्ट भई आग लागि भएको हुन सक्ने प्रहरीको अनुमान छ। इलाका प्रहरी कार्यालय टिकापुरका अनुसार गत वर्ष स्थापित उद्योगमा आग लागि हुँदा कारखानाका संरचना र गोदाममा क्षति पुगेको सञ्चालक मनिष बलायरले जानकारी दिए। बिहान 6 बजेपछि नेपाल प्रहरी, सशस्त्र प्रहरी, स्थानीयवासी र टिकापुर नगरपालिकाको दमकलको सहयोगमा आगो नियन्त्रणमा आएको प्रहरीले जनाएको छ। प्रदेश 1 सरकारले बुधबार पनि दशैंको सार्वजनिक बिदा दिएको छ। सङ्घीय सरकारले मङ्गलबारसम्म मात्र सार्वजनिक बिदा दिए पनि प्रदेश 1ले भने बुधबारसम्म नै दशैंको बिदा दिएको हो। यसअघि नै प्रदेश राजपत्रमा प्रकाशन गर्दै प्रदेश सरकारले कार्तिक 7 गते शुक्रबारबाट कार्तिक 12 गते बुधबारसम्म अर्थात् फुलपातीदेखि बुधबारसम्म दशैंको बिदा दिने उल्लेख गरेको थियो। यो निर्णयसँगै प्रदेश 1मा बिहिबारबाट मात्रै सरकारी कार्यालय खुल्ने भएका छन्। प्रदेश 1को राजपत्र अनुसार तिहार बिदा 3 दिनलाई दिएको छ। लक्ष्मी पूजादेखि भाइटिकासम्मलाई बिदा दिने राजपत्रमा उल्लेख छ। लक्ष्मी पूजा कार्तिक 29 गते रहेको छ भने भाइटिका मङ्सिर 1 गते सोमबार रहेको छ। दैलेखको नौमुले गाउँपालिका 1 राईले धनी गाउँ बस्ने 40 वर्षीय भविन्द्र शाहीको कुटपिट गरी हत्या गरेको अभियोगमा 6 जनालाई मङ्गलबार राति प्रहरीले पक्राउ गरेको छ। भविन्द्रलाई मङ्गलबार बेलुका 6 जना व्यक्तिहरूले कुटपिट गरी गम्भीर घाइते बनाएको सूचनाका आधारमा जिल्ला प्रहरी कार्यालय दैलेख र इलाका प्रहरी कार्यालय नौमुलेबाट खटिएको प्रहरीले उक्त घटनाको अनुसन्धानको क्रममा 6 जनालाई नियन्त्रणमा लिएको हो। कुटपिटबाट गम्भीर घाइते भएका भविन्द्रको घटनास्थलमै मृत्यु भएको थियो। यस सम्बन्धमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय दैलेखले जनाएको छ।
वैकल्पिक शिक्षा प्रणालीबाट विद्यार्थीको सिकाइ सहजीकरण गर्ने उद्देश्यले ओखलढुङ्गाको खिजीदेम्बा गाउँपालिकाले सबै विद्यालयमा इन्टरनेट सेवा जडान गरेको छ। विद्यार्थीलाई प्रविधि मन्त्री र वैकल्पिक शिक्षा प्रणालीबाट सिकाइमा सहजता ल्याउनका लागि पहिलो चरणमा माध्यमिक तहका सबै विद्यालयमा इन्टरनेट सेवा जडान गरेको गाउँपालिकाले जनाएको छ। कोरोना महामारीबाट प्रभावित भएको शिक्षा क्षेत्रलाई वैकल्पिक विधिबाट पठन पाठन सञ्चालन गर्न गाउँपालिकाले पहिलो चरणमा 8, 10 र 12 कक्षा सञ्चालनमा रहेका 15वटा विद्यालयमा इन्टरनेट सेवा जडान गरिएको गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत सुवास पौडेलले जानकारी दिए। दोस्रो चरणमा आधारभूत तहका विद्यालयमा समेत इन्टरनेट सेवा जडान गर्ने योजना रहेको उनको भनाइ छ। इन्टरनेट सेवा प्रयोग गरे बापत मासिक शुल्क भने विद्यालय स्वयंले बुझाउनु पर्नेछ। इन्टरनेटको सुविधा भएपछि विद्यार्थीको पठन पाठनमा सहजता हुने मात्र होइन, विद्यालयको प्रशासनिक कामकाज पनि छिटो छरितो र सहज हुने विश्वास लिएको छ। इन्टरनेट सेवाले शिक्षकको क्षमता अभिवृद्धि र शैक्षिक गुणस्तरमा समेत वृद्धि हुने शिक्षकको दाबी छ। नेपालमा पछिल्लो 24 घण्टामा थप 1954 जना कोरोना संक्रमित थपिएका छन्। यससँगै नेपालमा कोरोना संक्रमितको संख्या 1,62,354 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार बुधबार 2981 जना कोरोना संक्रमित डिस्चार्ज भएका छन्। हालसम्म डिस्चार्ज हुनेको संख्या 1,21,824 पुगेको छ। पछिल्लो 24 घण्टामा 8248 जनाको PCR परीक्षण गरिएको छ। हाल देशभर सक्रिय संक्रमितको संख्या 39,643 रहेको छ भने 2889 जना क्वारेन्टाइनमा छन्। पछिल्लो 24 घण्टामा थप 11 जनाको कोरोनाबाट मृत्यु भएको छ। यससँगै नेपालमा कोरोनाबाट ज्यान गुमाउनेको संख्या 887 पुगेको छ। माइटिभी समाचारमा अब अन्तर्राष्ट्रिय खबर। कोरोना महामारीका बावजुद भारतको बिहारमा विधानसभाका लागि आज पहिलो चरणको मतदान जारी छ। मतदान 3 चरणमा हुनेछ। आज पहिलो चरणमा 16 जिल्लाका 71 सिटमा मतदान भइरहेको हो। 952 पुरुष र 114 महिला गरी 1066 जना उम्मेद्वार चुनावी मैदानमा छन्। दोस्रो चरणको मतदान 3 नोभेम्बरमा र तेस्रो चरणको मतदान 7 नोभेम्बरमा हुने निर्वाचन तालिका छ। निर्वाचनको नतिजा 10 नोभेम्बरमा सार्वजनिक हुनेछ। सबैभन्दा धेरै 27 उम्मेद्वार गया टाउनमा छन् भने सबैभन्दा कम उम्मेद्वार 5 उम्मेद्वार कटोरियाबाट चुनाव लडेका छन्। पहिलो चरणको निर्वाचनमा राष्ट्रिय जनता दलले सबैभन्दा धेरै 42 सिटमा उम्मेदवारी दिएको छ। यसैगरी लोक जनशक्ति पार्टीले 41, राष्ट्रिय लोक समता पार्टी 40, भारतीय जनता पार्टी 29 सिटमा चुनाव लडेका छन्। भाजपाको सहयोगी एवं नीतिश कुमार नेतृत्वको पार्टी जनता दल युनाइटेड JDU 35 सिटमा चुनाव लडेको छ। 35 सिटमा काङ्ग्रेस र 8 सिटमा कम्युनिस्टका उम्मेद्वार चुनावी मैदानमा छन्। जितन राम माझीको हम एस 6 सिटमा र मुकेश सहनीको VIP 1 सिटमा चुनाव लडेका छन्। मतदाता 2 करोड 14 लाख छन्। माइटिभी समाचारमा अब खेल खबर। इन्डियन प्रिमियर लिग IPL क्रिकेटमा सनराइजर्स हैदराबादले दिल्ली क्यापिटल्सलाई 88 रनले हराएको छ। मंगलबार राति दुबईमा भएको खेलमा दिल्ली सामु हैदराबादले जितका लागि 220 रनको लक्ष्य पेश गरेको थियो। जवाफमा दिल्ली 19 ओभरमा अल आउट हुँदै 131 रन मात्र बनाउन सक्यो। दिल्लीका लागि ऋषभ पन्तले 36, अजिङ्क्य रहाणेले 26 र तुषार देशपाण्डेले not out 20 run बनाए। हैदराबादका लागि राशिद खानले 4 ओभरमा केवल 7 रन दिएर 3 विकेट लिए। सन्दीप शर्मा र टी नटराजनले 2-2 विकेट लिए। यसअघि टस हारेर पहिले ब्याटिङ गरेको हैदराबादले निर्धारित 20 ओभरमा 2 विकेट गुमाएर 219 रन बनाएको थियो। 45 बलमा 87 रन बनाएका Wriddhiman Saha man of the match भए। डेभिड वार्नरले 66 रन बनाए। मनिष पाण्डे 44 र केन विलियम्स 11 रनमा not out रहे। यो पाँचौं जितसँगै हैदराबादले प्ले अफमा पुग्ने सम्भावना कायम राखेको छ। दिल्लीको पाँचौं हार हो। दिल्लीले लगातार 3 खेलमा जित निकाल्न सकेन। दिल्ली अङ्क तालिकामा तेस्रो नम्बरमा छ भने हैदराबाद छैटौं नम्बरमा छ। समाचारको अन्त्यमा प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। अविश्वासको प्रस्तावको डरका कारण मुख्यमन्त्री शाहीद्वारा संसदको चालु अधिवेशन अन्त्यको सिफारिस। आजबाट तातोपानी नाका खुल्ने। कुमार विकको खुट्टा छिनालेको आरोपमा जना पक्राउ। मदन पुरस्कार विजेता पूर्व प्रमुख सचिव खनालको निधन र बागमती प्रदेश प्रमुख प्रसाईलाई कोरोना संक्रमण। हवस् त, माइटिभी समाचार अहिलेलाई यति नै। अर्को समाचारको साथमा पुनः उपस्थित हुने नै छौँ। तबसम्मका लागि समाचारका सम्पूर्ण युनिटसँगै म नबिना तामाङ पनि बिदा हुन्छु। सञ्चार जगतको सहयात्री my television हेर्दै गर्नुहोला। नमस्कार।